धेरै गतिविधिमा सहभागी हुने आदरणीय तपाईँ सचेत नागरिकहरू यहाँ हुनुहुन्छ। तपाईँहरूले बाल विवाह न्यूनीकरण मात्र होइन, धेरै 51वटा सूचकहरू पुरा गरेर हामी केही दिन अगाडि मात्रै यही मञ्चबाट हामीले पोषण मैत्री वडा घोषणा भनेर हामीले घोषणा गरेका थियौँ र फेरि पनि आज एउटा दोस्रो कार्यक्रम, दोस्रो स्टेपमा हामी कार्यक्रम गरिरहेका छौँ। तपाईँहरूले हिजोका भन्दा आज स्वाभाविक हिसाबले एउटा सूचना प्रविधिको जमानामा हामी कस्तो नागरिक हुनुपर्ने, हाम्रो वडामा कति सभ्यता हुनुपर्ने, हामी के के कुराले पुरा हुनुपर्ने भन्ने विषयमा धेरै सचेत हुनुपर्ने अवस्था देखिएको छ। त्यसकारणले हामी थुप्रै कार्यक्रममा मलाई लाग्छ टिम परिवर्तन हुन्छ, त्यसपछि गएर पिँढी परिवर्तन हुन्छ। हामी भेरी नगरपालिकाको वडा नम्बर 9 को साबिकको भुर गाविसको भवन अगाडि जीर्ण अवस्थामा भए पनि थुप्रै बीसौँ वर्ष समेत हामीले कार्यक्रम गरेका थियौँ। दिपेन्द्र उच्च माविमा हामी 6-6 वर्ष यहाँ कार्यकाल हुँदा धेरै यहाँका आदरणीय जनसमुदायसँग साक्षात्कार गर्ने अवसर प्राप्त गरेका थियौँ। आज पनि भुर गाविसको एउटा साबिकको भुर गाविसको वडा नम्बर 9 ले त्यो इतिहास कायम गर्न, अझै पनि त्यो प्रकारको एउटा उच्चता कायम गर्नका लागि यहाँका नागरिकहरूलाई म हार्दिक आह्वान पनि गर्न चाहन्छु। र अलिकति बादल पनि भरिराखेको छ र आदरणीय मेयर साहब हुनुहुन्छ, एउटा जाजरकोटी जनता अर्थात् भेरी नगरपालिकाको एउटा भाग्य र भविष्यको निर्धारण गर्ने एउटा उदाउँदो ताराको रूपमा चन्द्रप्रकाश घरतीलाई हामीले हेरिराखेका छौँ र उहाँको एउटा आगमन भइसकेपछि यो महत्त्वपूर्ण कार्यक्रममा बाँकी समय आदरणीय मेयर साहबलाई पस्कने त्यो प्रकारको समय दिँदै म यो बालमैत्री बालविवाह निषेधित तथा 100% विद्यार्थी भर्ना घोषणा कार्यक्रम सफलताको हार्दिक शुभकामना सहित म छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हवस् त, धन्यवाद, अभिवादन।